संयुक्त राष्ट्रसंघले सन् 2007 देखि सुरु गर्दै आएको विश्वव्यापी सडक सुरक्षा अभियान यो वर्ष पनि सुरु भएको छ। सावधानी नअपनाइँदा विश्वभरि विकराल बनेको सडकसँग सम्बन्धित दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले 12 वर्षअघि यो अभियान सुरु गरियो। तर पनि सडक दुर्घटनाबाट मृत्यु हुनेको संख्या अपेक्षानुसार घट्न सकेको छैन। अहिले पनि वर्षेनी विश्वभर 12 लाख मानिस सडक दुर्घटनामा पर्ने गरेका छन्। दुर्घटनाको यस्तो भयावह अवस्थालाई आउँदो वर्षसम्म घटाउने संयुक्त राष्ट्रसंघको लक्ष्य छ। तर नेपालमा भने दुर्घटनाको दर घट्नुको साटो अझ बढ्दै गएको छ। प्रहरीका अनुसार अहिले पनि नेपालमा दैनिक औसतमा 6 जनाको सवारी दुर्घटनामा मृत्यु हुने गरेको छ। दुर्घटनाको यस्तो कहाली लाग्दो अवस्थालाई निमिट्यान्नै पार्न नसके पनि न्यूनीकरण गर्ने भन्दै सडकसँग सम्बन्धित सबै सरकारवाला यतिबेला सप्ताहव्यापी कार्यक्रममा जुटेका छन्। यही वैशाख 23 गतेदेखि सुरु भएको अभियानमा महानगरीय प्रहरी कार्यालय, रोटरी क्लब, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक सुरक्षा समाज नेपाल सक्रिय भएका छन्।
रोड सेफ्टी विकमा चाहिँ नेपाल चाहिँ 2 वर्ष अगाडिदेखि चाहिँ सहभागी भएको हो। यसमा चाहिँ अब यस वर्षको नारा चाहिँ तपाईँको चाहिँ save life and speak up भन्ने चाहिँ नारा रहेको छ। भन्नुको यसको मुख्य तात्पर्य चाहिँ हरेकले रोड सेफ्टी अन्तर्गतको हरेक सरकारवाला स्टेक होल्डरले चाहिँ आफ्नो क्षेत्रमा चाहिँ कसरी चाहिँ लिडरसिप चाहिँ इन्हान्स गर्ने, इम्प्रुभ गर्ने र त्यसमा चाहिँ आफैले चाहिँ हरेक तहबाट चाहिँ चिन्तन मनन गरेर चाहिँ कसरी चाहिँ सडक सुरक्षालाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ र दुर्घटना घटाउन सकिन्छ भन्ने नै चाहिँ यसको मुख्य नारा रहेको छ।
अभियान अन्तर्गत काठमाडौँका विभिन्न विद्यालयका विद्यार्थी, सवारी चालक, स्वास्थ्य स्वयंसेविका तथा सडक प्रयोगकर्तालाई सडकमा पालना गर्नुपर्ने नियम, सावधानीका उपाय र ट्राफिक नियम उल्लङ्घन गर्दा हुने दण्ड सजायबारे जानकारी गराइएको छ।
यो कार्यक्रमको उपलब्धि भने के त भन्दाखेरि हामी हप्ताभरि चाहिँ रोड सेफ्टीका विषयमा गफ गर्छौँ, पर्चा पम्पलेट वितरण गर्छौँ, रोड सेफ्टीकै विषयमा छलफल गर्छौँ, जसले चाहिँ रोड सेफ्टी अपरिहार्य हो हैन, यो आवश्यक छ हैन भन्ने कुरो सन्देश हामी धेरै जनतामा दिने प्रयास गर्छौँ, जसले गर्दाखेरि रोड सेफ्टीका विषयमा उहाँहरूले पनि केही बुझ्नुहोस् र सम्भावित दुर्घटनाबाट सबैजना बच्न सकौँ।
तर सर्वसाधारणले भने सडक सुरक्षा, सावधानी र ट्राफिक नियमबारे सुसूचित गराइनु राम्रो भए पनि नियामक निकायले आफूले लिनपर्ने जिम्मेवारीबाट भाग्न नहुने बताएका छन्। सचेतनात्मक कार्यक्रम भइरहँदा सरकारवाला निकायले चुस्त राख्नुपर्ने सडकका आधारभूत पूर्वाधार पनि दुरुस्त अवस्थामा नै हुनुपर्ने सर्वसाधारणको माग छ।
यो एक हप्ते मात्रै नभएर अरू बढाउँदै लानु भने अलिक इफेक्टिभ हुन्छ, प्रत्येक वर्ष गर्दै जानु पर्यो।
त्यही हो, अब नियम बनाएको राम्रो छ। कोही कोही मान्छेहरू पुलहरू भए पनि जेब्रा क्रसिङ भएर क्रस नगरिकन बिच बिच बाटो भएर गर्छ, त्यस्तोहरूलाई गर्न दिनु भएन।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार सवारीको अनियन्त्रित गति, लेन अनुशासन उल्लङ्घन, थोत्रा सवारी, सडकको दुरावस्था जस्ता कारणले दुर्घटना बढ्दो छ। यसर्थ दुर्घटना कम गर्न राष्ट्रसंघले अभियान चलाइरहँदा नियामक निकायले समेत आफ्नो जिम्मेवारी पूरा गर्न जरुरी देखिन्छ। अन्यथा अभियानका भरमा मात्रै दुर्घटना नरोकिने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन आर्यन खड्काको साथमा सक्षम रेग्मी, काठमाडौँ।